नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राजनीतिक विश्लेषक एवं लेखक लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद भाइ, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
सन्चै छु, चिन्ता चाहिँ छ देशको। अब यो नेपाल आमा बिरामी परे बेग्लै हो, आफू बिरामी भएको छैन।
जस्तो हिजो अस्ति भर्खर सेनाको सहायताले भागेका केपी शर्मा ओली पछिल्लो फेजमा जुरुक्कै उठे, यो सरकार लुते भएर पक्राउ गर्न नसकेको हो कि ओलीले गल्ती गरेका छैनन्, कसरी लिनुभएको छ?
अब हेर्नुहोस् के छ भन्नु होला भने तत्काल 23 नभएर 24 गते गरिसक्नुपर्ने कुरा जब भएन, रात रहेपछि अग्राफ पलायो भन्ने हुन्छ। अब अहिले के भइसक्यो तपाईँलाई म भनिदिउँ, त्यो जेन जी आन्दोलन भनियो नि, तर जेन जी आन्दोलन मात्रै त थिएन, जेनजीमा घुसपैठ त पक्कै भएको हो। घुसपैठ मात्रै नभएर म के भन्छु भने आतङ्ककारी हमला भन्छु। फेरि मैले भन्यो भनेर कसैले दोष लाउनु पाउँदैन मलाई, किन त्यो भन्नु होला भने निवर्तमान भन्नुपर्छ प्रभुराम शर्मा प्रधान सेनापतिले आफ्नो उत्तरार्धमा भन्नुभएको थियो यो कुरा, नेपालमा आतङ्ककारी प्रवेश हुने आशंका भन्नुभएको थियो। उहाँले भनेको कुरा सानो कुरा लिनुहुन्थेन। अब अस्तिको घटनालाई के भन्नुहुन्छ भन्दाखेरि त्यो जेनजीले त त्यो आगो लाउने देश ध्वस्त पार्ने त थियो त थिएन नि, त्यहाँ प्रवेश भएर यस्तो जताततै आगो लाउने भने त आतङ्ककारी नै हो नि, आतङ्ककारी हमला भयो हो। त्यो आतङ्ककारी हमला किन भयो? आतङ्ककारी हमला निम्त्याउने को हो त? त्यो बेलाको त्यो सरकारले त जिम्मा त लिनै पर्थ्यो, पर्थेन र? हो कि होइन भन्नुहोस् न।
ओली सरकारले नै जिम्मा लिनु पर्थ्यो नि त्यो त।
आतङ्ककारी कसले निम्त्यायो? म भन्छु तपाईँलाई भन्ने हो भने आतङ्ककारी निम्त्याउने सुरु त भएन भने 31 सालमा जानुपर्छ, नभए 46 सालभन्दा यता त आतङ्ककारी भित्राउने सुरु गरिहाले यिनीहरूले हो। अब के छ भन्दा यिनीहरू त किनबेच भए। अहिले यहाँको सरकारलाई के भन्नुहोस् भन्नु होला भने यो अहिलेको सरकार भनेको देशद्रोही विदेशीको दलाली सरकार हो। यो मात्रै नभएर, अहिलेको मात्रै नभएर
भनेपछि अहिलेको सरकारभन्दा ओलीहरू नै ठिक थिए भन्न खोज्नु भयो।
होइन भनिनँ मैले, त्यसो कहाँ भनेको छु मैले। यो परिस्थिति कसले ल्यायो त? यो परिस्थिति ल्याउनेहरू त उहाँहरू नै हो। ओलीको सरकार, पुष्पकमल दाहालको सरकार, शेरबहादुरको सरकार, अब त कहाँ भन्दा गिरिजा प्रसादको सरकार, जति जति भए नि यिनीहरूले सुरुवात गरेर यहाँ जुन सुरुवात गरे त्यो सुरुवातको विस्फोट भएको।
है, ठ्याक्क खुलाइदिनुहोस् न, ओलीको क्रेज बढेको हो कि यता सरकार लुते परेको हो, यो विषयमा छलफल गरौँ क्या आज।
अनि अब अहिले यस्तो हेर्नुहोस्, तत्काल पक्राउ गर्नु, अब यहाँ तत्काल पक्राउ गर्नु पर्थ्यो हो, तत्काल पक्राउ नगरिसकेपछिको कुरा अहिले त बढ्यो, सबैले छामछाम चुमचुम गरिसके, विदेशीले पनि छामिसक्यो, यिनीहरूले आफू नि शरण पर्ने कुरा भइसक्यो। पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली सम्बन्ध गरेका छैनन् र यिनीहरूले।
अब जेन जीको माग यहाँ सुन्नुहोस्, जेन जीको माग अनुसार जुन असली जेन जी थिए जसले 23 र 24 गते एक किसिमको विद्रोह रिभोल्युसन गरेको थियो, एक किसिमको सफलता पाइसकेपछि माग अनुसार जुन केपी शर्मा ओली र रमेश लेखक जेल पर्नुपर्ने मान्छे हो नि त होइन, तर उनीहरूको अहिले चेतावनी हुङ्कार त सुन्नुभयो होला, सरकारमाथि कस्तो दबाब छ।
सुन्नुहोस्,
यहाँ त यस्तो लाग्छ केपी शर्मा ओली रमेश लेखकहरूले चाहिँ त्यो विद्रोहमा बाजी मारेका थिए होइन, उनीहरूको अभिव्यक्ति त सुन्नुभयो होला।
यति भनौँ तपाईँलाई, जेन जीको भन्या चाहिँ एउटा कुरा पुरा भयो, अरू के पनि भएको छैन, जम्मै डस्टबिनमा हालिसकियो। के चाहिँ पुरा भयो, के चाहिँ पुरा भयो भन्नु होला भने जुन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइएको थियो त्यो फुकुवा भयो। त्योभन्दा बाहेक जेन जीले गर्न खोजेको भनेको जेन जी नभएर सबै नेपाली जनताले अब यो सरकारले बर्बाद गर्यो, यो संविधानले बर्बाद गर्यो, देश ध्वस्त बनायो भन्ने जुन मनसायबाट भएको थियो भनौँ, उठेको थियो, जति मान्छे उठेको थियो त्यो सबै भाँडभैलोमा गइसक्यो, विदेशीले खेलिसक्यो हो। अब के छ भन्दा अमेरिकाले खेल्ने भयो, अब भारतले खेल्ने भयो, रुसले खेल्ने भयो, चिनले खेल्ने भयो। अब यहाँ त के हुने भयो भन्नलाई भने आलुमा काउली मिसाउने कि काउलीमा आलु मिसाउने भन्ने भन्दा बाँकी केही पनि रहेन। अब यो त के हुन्छ, जुन कुनै देशमा त्यसरी भयो भने अब त्यहाँ त गल्ती गर्नेलाई त ठ्याक्क समातेर जेल हाल्ने हो नि। किन भएन यो तपाईँलाई म भनिदिन्छु। अब किन भएनमा जानुपर्छ नि पहिलो कुरा क्या, किन गरिएन त? अहिले यो गृहमन्त्री सुशीला कार्की यिनीहरू आँधो भन्नुहोस् या यिनीहरू निरीह भन्नुहोस्, यिनीहरूलाई केही दोष नलाउनुहोस्। यो के भएको भन्नु होला भने सम्पूर्ण कुरा किनिएको, हाम्रो न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका सबै किनिएको रहेछ भनेर बुझ्नुपर्ने भयो। अब एउटा मुद्दा चिनिने भयो भने फलानुको चाहिँ नचिन्ने भनेर राखिने हुन्छ मुद्दा हो। अब कुरो के भयो भने घुस खाएर चिनिने भन्ने कुरा आएको छ, मेरो बोली होइन, कुनै दिन शम्भु थापाले भन्नुभएको थियो, तपाईँहरूलाई थाहा छ होला हो। न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, हामी घुस खुवाउँछौँ, उहाँले बोल्नुहुन्थ्यो त
सही बोले नि, त्यो त भएकै कुरा हो नि।
होइन। भएकै कुरा हो, भएकै कुरा हो भने
घुस तपाईँ खुलाइदिनुहोस् न, आज कुन अड्डा अदालत ब्युरोक्रेसीमा भ्रष्टाचार भएको छैन? त्यो शास्ति त तपाईँले पनि भोग्नु भयो होला, मैले पनि कुनै ठाउँमा भोगेको होला नि।
सुन्नुहोस्, मैले प्रमाण दिनु हुँदैन,
चाहे 100 रुपियाँ होस्, चाहे 1000 होस्, चाहे लाख, त घुस खाएकै छ नि, स्वाभाविकै हो नि। त्यो त जनतालाई उजागर गरिदिएको कुरामा नि विरोध गर्ने हो र?
सुन्नुहोस्, मैले प्रमाण दिनु हुँदैन, प्रमाण दिनु हुँदैन मैले। तर कुरो के छ भन्नु होला भने अब बारको अध्यक्ष भइसके शम्भु थापाले भनिसकेपछि त्यो कुराको निरूपण हुनु पर्थ्यो पर्थेन? न्यायाधीश घुस खान्छन् भने कसले खान्छ त भनेर उहाँलाई सोध्नु पर्थ्यो नि हो। अनि घुस खाने न्यायाधीशलाई कारवाही हुनुपर्थ्यो नि, त्यसै बोले भने उहाँलाई कारवाही हुनुपर्थ्यो नि।
हो, त्यही कारवाही गरेन नि त अघिल्लो सरकार नेता जुन गणतन्त्र आएपछि भ्रष्टाचार भयो, व्यतिथि भयो, राष्ट्रघात भयो, देशद्रोह भएर त जेन जीको विद्रोह थियो नि।
सुन्नुहोस्, गरेन, म त्यही भन्दैछु तपाईँलाई। सुन्नुहोस् त, भन्न दिनुहोस् त, भन्न दिनुहोस् त, भन्न दिनुहोस्।
त्यसैको विरुद्धमा आन्दोलन होइन र त्यसलाई विरोध गर्ने र?
त्यसै भएर के भएको भन्नु होला भने यो पुलिस प्रशासन कसले भर्ना गर्ने, को चाहिँ मान्छे ल्याउने, उसको विज्ञ पनि हुन पर्दैन, उसले रोल क्रम नि पाउनु पर्दैन, जम्मै मिचिनी देख्नु भएको छ, कतिजनाको भइहाल्यो हो, नाम लिनै परेन हो। अनि आफूले मन लाए लगेपछि पैसा नि खाने, अनि मन लाए मान्छे लगेर त्यहाँ राखिसकेपछि उसले चाहिँ अनि म के गरौँ हजुर भनेर सोध्न जाने पुलिसले। चोरलाई पक्रिने भयो भने उहाँ भर्ना गर्नेलाई सोध्छ, यो यसलाई पक्रिने नपक्रिने भनेर। त्यसो गऱ्यो भने पुलिस प्रशासन चल्छ?
भनेपछि गृहमन्त्री पनि लुते परे तपाईँको अभिव्यक्ति अनुसार।
सुन्नुहोस्, पक्नुहोस्, म भन्दैछु, अहिले यहाँ म त्यहाँ जाँदैछु। अब के छ भन्नु होला भने त्यस्तो नभइदिएको भए अस्ति पुलिस फेल हुन्थ्यो। अस्तिको 23-24 को आन्दोलनमा पुलिस फेल भएको हो कि होइन? पुलिस फेल हुन्थ्यो? फेल भएको भने के त पुलिसले वर्दी फुकालेर भाग्न मिल्छ, बन्दुक छोडेर भाग्न मिल्छ?
होइन, विकल्प त यहाँ सुन्नुहोस् न, विकल्प त अब गोली हान्नु बाहेक केही थिएन। अझै नेपाली जनता जुन 24 गते त झन् हरेक पुस्ता नै आयो, अझै मान्छे मार्नु पर्यो त पुलिसले।
यस्तो हो के हो भन्नु होला भने अब त्यो सम्पूर्ण कुरोहरू यो सरकार विदेशीले को दलाली भएको कारणले गर्दा विदेशीको इसारामा यो देश भत्काउन लागेको छ। यो अहिलेको सरकार पनि, यो अहिलेको सरकार पनि त्यही हो, अघिल्लो सरकार पनि त्यही हो मैले भन्दा, बुझ्नुभयो? किन भन्दा ऊ अवैधानिक सरकार थियो, उसले वैधानिक देशको लागि वैधानिक काम एउटै गरेकै छैन हो। अब के छ, देशको उद्योग भत्काउने रे आगो लाउने रे देशको भलाइ हुन्छ? अनि व्यापारको भत्काइ आगो लगाइदिएपछि देशको भलाइ हुन्छ? अनि घर घरै आगो लागेपछि आतङ्ककारी प्रवेश नभए भनेर के भन्ने? त्यो आतङ्ककारी प्रवेश गराउने काम कसले गर्यो त हो? योभन्दा अगाडिको मैले अघि नै भनिसकेँ, शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल यिनीहरूले जिम्मा लिनु पर्दैन।
जस्तो अब आफै असुरक्षित भएर भागेका केपी शर्मा ओली अहिले देशमा जताततै असुरक्षा भयो, अब जनताहरूको सुरक्षा चाहिँ नेकपा एमाले दिन्छ भन्छन्।
अब यस्तो छ, के छ भन्नलाई भने यहाँ चाहिँ के भन्दा सेटिङमा चलेको थियो भने हुन्छ नि हो।
सुन्दा हाँसो लाग्छ कि दुःख लाग्छ, कसरी प्रतिवाद गर्नुहुन्छ?
यस्तो हुन्छ हेर्नुहोस्, दुःख लाग्न त म तपाईँलाई भन्नुपर्दा
अब जनताको सुरक्षा नेकपा एमाले गर्छ,
भन्दा त अब दुःख लागेको कुरा त बेसकै दुःख लागेछ।
गर्छ नेकपा एमाले? खुलाइदिनुहोस्, नेकपा एमाले अब नेपाली जनताहरूको सुरक्षा गर्छ?
अब नेकपा एमाले भनेको कुन वस्तु हो म त चिन्ता पनि चिन्दिनँ, त्यसलाई चिनेको छैन। अब अस्तिसम्म तपाईँले पुष्पकमल दाहालको माओवादी भनेको थियो, अब त्यो त हरायो चिन रहेछ त, त्यो झुट्टो कुरा रहेछ भन्ने त तपाईँले थाहा पाउनुभयो नि, प्रष्ट भइसक्यो नि अहिले। माओवादी भने त होइन त, पुष्पकमल दाहालले आफै म माओवादी होइन भन्नुभयो कि भन्नु भएन? त्यसरी बुझ्ने कि नबुझ्ने हो? एमाले, माले भने के हो? माले भने के हो? पहिला मार्क्सवाद लेनिनवाद हो, हो माओवाद हो।
माओवाद त्यही त चल्छ नि कम्युनिस्टहरूको।
अनि त्यहाँबाट त्यो दस्तावेज अनुसार देश चल्या हो, उनीहरूले चलाउन लागेको हो। अनि देश एउटा कुरा तपाईँलाई भन्नुपर्दा उनीहरूले आजको होइन पञ्चायतकालदेखिको आन्दोलन के को लागि रहेछ भन्दा यो देश लुट्नको लागि, हामीले लुट्न पाएनौँ भन्ने एउटा कुरा। अर्को कुरा के रहेछ भन्नु होला भने विदेशीले पालेको पलुवाहरू विदेशी इसारामा यो देश भत्काउन पाएनौँ भन्ने दुईटा कुरा। अब अहिले के के गरे त? यो देश भत्काउनु भत्काइसके, विदेशीको गुलाम बनाइसके यो देशलाई, हो। इतिहासले गुलाम नबनाएको देश गुलाम बनाइसके, अब घोषित हुन मात्रै बाँकी हो, हो, घोषणा त भएको छैन। र अर्को कुरा के भयो भन्नु होला भने अब भन्न दिनुहोस्, पढ्नुहोस् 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 भन्न दिनुहोस्।
होइन, त्यो सुहाउँदो अभिव्यक्ति थियो थिएन, सर्फेसमा जाउँ।
अनि उनीहरूले के गरे, नेपालको पैसा जति सबै विदेश पठाइसके। अब अहिले तपाईँले अघि भन्नुभएको अब शेरबहादुर देउवा उहाँ गएर बस्नु भएको छ भनेको पैसा नभए के खानुहुन्छ उहाँले त्यहाँ? हो कि होइन भन्नुहोस्? सारा पुर्याइसके। अब एउटा कुरा पनि जान्नुहोस्, मलाई लागेको कुरा यो चाहिँ मेरो शङ्का कुरा नि व्यक्त गर्दैछु म। अस्ति जब भदौ 23-24 को आन्दोलन भयो, अब त्यो आन्दोलनपछि त्यो आन्दोलनमा त 30औं खरब नोक्सान त भयो, त्योभन्दा 30औं खरब चाहिँ यिनीहरूले लगिसक्यो होला बाहिर। त्यसपछि पैसा कति लग्यो कति लग्यो। अब तपाईँले भन्नुभयो पक्डिने र भाग्ने कुरा गर्नुभयो नि, यिनीहरूले जेसुकै बोले पनि पक्राउ पर्छु
होइन, अब तपाईँको सुरक्षा केपी शर्मा ओलीले नेकपा एमाले दिँदैछ, तपाईँ सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न?
कि भाग्छु, कि पक्राउ पर्छु कि भाग्छु भन्ने त उनीहरूलाई छ, गुटमुटाइसके। लु भन्नुहोस् के सोध्नु भएको थियो?
जनताको सुरक्षा अब नेकपा एमाले दिन्छ। कुरा नबङ्गाई ठ्याक्क सर्फेसमा भन्नुहोस् न, कुरा नघुमाउनुहोस् तपाईँ।
हेर्नुहोस् त, जनताको सुरक्षा एमाले दिन्छ भन्ने कुराहरू भइदिएको भए त यो अवस्थै आउँथेन।
असुरक्षा बढ्यो, देशभरि असुरक्षा बढ्यो,
काङ्ग्रेस, एमाले, माओवादी सबैलाई भन्छु म, ती पार्टीहरू त्यहाँ जम्मै जो सभासद भएर जानेहरू, सांसदमा भाग लिनेहरू, यिनीहरूले देशको हित गर्ने, जनतालाई सुरक्षा दिने भए यो अवस्था आउँथ्यो? लाज लाग्दैन त्यो भन्न?
देख्नु भएन टोल टोलमा युवा जस्ता युथ फोर्सहरू खडा गरेको। अहिले त बेलुकातिर गुन्डो छिर्न पाइँदैन अरे, चेकिङ हुन्छ अरे, त्यो विभिन्न भिडियोहरू पनि भाइरल भएका छन्।
देश बेच्न आएको भन्नुपर्छ।
देशैभरि स्थानीय स्तरमा, वडा स्तरमा नेकपा एमाले युवा फोर्स खडा गरिसकेको छ।
अब हेर्नुहोस् त्यो चाहिँ के छ भन्नलाई भने ती सबैले देशमा त त्यहाँ लुडाइरहेछन्, लुडाएर खानेको जस्ता बनाइरहेछ। जेनजी त अब विभाजन भइसक्यो, विभाजन गरे। त्यो बेलामा के थियो जेनजी भने के थियो भन्दा एउटै माग एकै ठाउँ जाउँ भन्ने थियो नि त, हो कि होइन भन्नुहोस्? त्यो हुन नदिया भयो, छिन्न भिन्न भयो। यो कसले पार्यो यहीँ भन्दाखेरि नि हाम्रो पुलिस प्रशासनले पार्यो, कर्मचारी तन्त्रले पार्यो, न्यायालय, सेना सबै उनीहरूको पक्षमा भयो भन्छु म त। अहिले त देशको पक्षमा त कोही पनि रहन्छ, देशको पक्षमा को छ त? खै खास भन्यो भने नभएको कुरो छ अहिलेसम्म किन भनिरहेको? हाम्रो प्रधान सेनापतिलाई नै सोध्नुहोस्, त्यो रामचन्द्र पौडेललाई सोध्नुहोस्, म यहीँबाट सोध्छु। नभएको कुरो छ भनेर तपाईँहरूले किन झुक्क्याउँदै हुनुहुन्छ? तपाईँहरूले झुक्क्याइरहनु भयो नि। प्रधान सेनापति अशोकराज सिगदेलले पनि जनतालाई नझुक्क्याइदिनुहोस् न, म उहाँलाई नि भन्छु। मरिसकेका संविधान जिउँदो छ किन भन्नुहुन्छ? अब अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, सुशीला कार्की सुन्नुहोस्, भन्न दिनुहोस्।
कहाँ संविधान मर्छ? सुशीला कार्कीले यो संविधानको मर्म विपरीत जान्न, यही अनुसार चुनाव गराउँछु भन्दै गर्दा यही संविधान जोगिएर त केपी शर्मा ओलीले टाउको ठाडो शिर गरिरहेछन्। अब फेरि संसद बिउताउने कुरा गरिरहेछन्, चुनावमा भाग नलिने कुरा गरेका छन्। कसरी संविधान मर्छ?
यस्तो हो, तपाईँलाई एउटा कुरा के भन्छु भने संविधानको कुरो भनेको अब संविधान मर्यो कसरी मर्छ भन्नुभएको छ तपाईँले। कसरी मर्ने भन्दाखेरि चाहिँ त अब सास जाने त हो नि, अर्थ के हुन्छ र मर्दा हो? त्यसको सास कहाँ छ त? खै सास भए भए त अहिले काम गर्थ्यो नि त, सास फेरिया भए काम गर्थ्यो नि। मर्या छ त्यो, मर्याले गरेको छ भनिरहेको छ, अनि त्यो त जनतालाई भरम झुट्टा मात्रै हुँदैछ हो। अब एउटा कुरा संविधान अनुसार बचाउँछु भन्नुभएको छ भने संविधान बचे संवैधानिक प्रधानमन्त्री हो सुशीला कार्की? सुशीला कार्की संवैधानिक प्रधानमन्त्री हो त?
त्यो त होइन।
संविधानको व्याख्या गर्ने मान्छे, प्रधान न्यायाधीश भए मान्छे,
यो 72को संविधानले त, तपाईँको 72को संविधानले त संसदले चुन्ने हो प्रधानमन्त्री।
उहाँ यो देशको प्रधानमन्त्री हुने कुन ठाउँबाट हुनुभयो क्या? उहाँलाई सोध्नु नि यो कुरा, कुन ठाउँबाट भएको प्रधानमन्त्री उहाँ?
अनि आवश्यकताको सिद्धान्त भन्छन्।
आवश्यकता सिद्धान्त, आवश्यकता सिद्धान्त भनेर जे पनि गर्नुहुन्छ, के हो आवश्यकता सिद्धान्त भनेको? आवश्यकताको सिद्धान्त भए त्यो गर्ने होइन। आवश्यकताको सिद्धान्त चाहिँ यहाँ लागू गर्नुपर्ने थियो। आवश्यकताको सिद्धान्त लागू गर्ने भए त यो मरिसकेको संविधान मरिसक्यो भनिदिनु पर्थ्यो उहाँले, हो। तपाईँले अघि नै भन्नुभयो पक्राउ गर्ने नगर्ने नेताहरूलाई भनेर तपाईँले सोध्नुभयो नि, मैले पनि बोलिसकेँ, तत्काल सबै पक्राउ गर्नु पर्थ्यो। त्यो हाउस पुरै हाउसलाई क्याप्चर गर्नु पर्थ्यो। देश भाँड्ने, देश बर्बाद पार्ने हो, देशको ढुकुटी तहस नहस पार्ने, विदेशीको दलाली गर्ने लाई पक्राउ गर्नु पर्थ्यो नि त्यो सरकार
होइन, पक्राउ पनि कसरी, यहाँ सुन्नु न, पक्राउ पनि कसरी गर्ने? अब प्रहरी पनि तै चुप मै चुप, आइजिपीको अभिव्यक्ति त सुनिसक्नुभयो होला एउटा टेलिभिजनमा।
हो। अब कसलाई भन्ने त? अब सुशीला कार्कीलाई प्रधानमन्त्री मानिदिउँ त्यसो भए, नत्र मेरो मनले अहिलेसम्म मानेकै छैन।
अब आइजिपीको एक किसिमको धारणा आइसक्यो, जुन तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गोली हान्ने आदेश दिएको छैनन् भन्ने एउटा अभिव्यक्ति आउँदै गर्दा अथवा बुझ्नेहरूले होइन, पक्कै पनि आइजिपीले सरकारलाई सहयोग गरेको छैन भन्ने कुरा त झल्किन्छ नि, होइन र?
अब कस्तो छ भन्नलाई भने सरकारलाई सहयोग आइजिपीलाई नभनौँ, पुलिसले गर्दैन भन्नुहोस्, ए गर्छ भन्नुहोस्, दुईवटा कुरा छ क्या यहाँ, दोहोरो कुरा छ, एकहोरो कुरा छैन। अब यहाँ त के भयो भन्नलाई भने आइजी कसको आइजी त भन्दा यो देशको जनताको देशको आइजी हो नि हो। अहिले मात्रै अहिलेको आइजीलाई मैले दोष दिइरहेको छैन, कति भइसक्यो यिनीहरूले जब शासन हातमा लिन थाले त्यो बेलादेखि त आइजी त कसको भन्दा फलानुको। अहिले राष्ट्रपति भनिरहेको छ, राष्ट्रपति त हुन त अस्ति संविधान मरिसक्नुभयो, तर पनि कसको राष्ट्रपति भन्दा काङ्ग्रेसको राष्ट्रपति, कसको राष्ट्रपति एमालेको राष्ट्रपति, कसको राष्ट्रपति माओवादीको राष्ट्रपति, नेपालको राष्ट्रपति खै छ? नेपालको राष्ट्रपति को छ भन्नुहोस् हो। अनि यस्तो अवस्थामा नभएको संविधान अहिले जनताले किन आन्दोलन गरिरहेको छैन, म छक्कै परेको छु। आन्दोलन अहिले गर्नुपर्छ,
भनेपछि अझै मान्छे मर्नुपर्ने होइन, अझै सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति, बिजनेस सबै जल्नुपर्ने, तहस नहस हुनुपर्ने।
होइन होइन, मान्छे मर्नुपर्छ नभन्नुहोस् न, यस्तो त्यो मलाई नभन्नुहोस् न। म त्यो निजी सम्पत्ति जल्नुपर्छ, तहस नहस हुनुपर्छ भन्ने पक्षमा कहिल्यै थिइनँ, छैन, हुन्न, यो कुरा पक्का कुरा हो। किन भन्दा त्यो देशको सम्पत्ति हो, देशको सम्पत्ति नाश हुन हुँदैन हो। अब कोही व्यक्तिले बदमासी गर्यो भने अनि देशमै आगो लाउनु हुँदैन, त्यसलाई कारबाही गर्नुपर्छ हो। अब यो कारबाही नै गर्ने कुरा त यहीँ तपाईँलाई मैले ठ्याक्कै भनेपछि यति ब्रेक लाउनुहोस् न, त्यो 24 गते नै यी सबैलाई समातेर जेल हाल्नु पर्थ्यो हो, अनि नागरिक सरकार बन्नु पर्थ्यो हो।
जस्तो अब कारबाही यहाँ सुन्नुहोस्, केपी शर्मा
सुन्नुहोस्, नागरिक सरकार बनेपछि अन्तरिम संविधान बनाउनु पर्थ्यो र अर्को संविधान पुनर्लेखन गर्नु पर्थ्यो।
त्यहाँनिर जेनजी चुक्यो,
त्यो बाटोमा नगएपछि देश त अनि बर्बाद। अहिले संविधानविहीनको अवस्था हो अहिले, खै संविधान